Good morning everybody, welcome back to Lama's vlog. आज यो भ्लग चाहिँ म एकदमै टाढोदेखि सुरु गर्दैछु हो। ब्याकग्राउन्ड देखेर चिन्नुभयो होला है, म एकदमै अर्कै जग्गामा छु। म अहिले कहाँ भन्नु, खरसाङको चाहिँ मजुवा भन्ने बस्तीमा आएको छु है। मामाहरूको घरतिर आएको छु। यहाँनिर बढी बिमार भएकोले गर्दा हेर्नु आएको। र आजको भ्लग चाहिँ हामी यहीँबाट नै सुरु गर्नेछु। तल भजन बजिरहेको छ, सुन्नुभएको होला है, त्यसले गर्दाखेरि कपिराइट लाग्छ कि। सुरु गरौँ।
आएको थियो त माथिबाट, त्यतै गयो अरे फेरि बेलुका।
मामाहरू माथि छ।
माथि जानुभयो भन्दै थियो।
त्यहाँ आएको थियो अरे बेलुका।
यतिकै जाँदा हुँदैन, घर गाउँ
उहीँ त हो नि, हुन्छ नफेरिरहनु।
त्यही त कहाँ फेरि बस्नु हौ,
हुन्छ उहीँ त हो।
के हुन्छ हौ भाउजू, के हुन्छ?
यतिकै जान्छु म।
साडी छैन, साडी
साडी होइन, उसले लुगा चेन्ज गर्नु
हाम्रो राधा पो छ त, उसलाई चाहिन्छ।
यतिकै जान्छु ल अब है।
त्यतिकै जानु।
त्यो बिन्ते गाउँहरू उता पनि त हो। ऊ देखिरहेको उतै त हो।
उहीँ त हो।
ल अब चाहिँ हामी बिमारी हेर्नु निस्केको, बडीकोमा निस्किनु आँटेको है। रेडी भइसक्यो। बडीको घर चाहिँ अलिक यता यहाँ अलिक परनिर छ हो, यहाँनिर छ, यहाँ जानुपर्छ। आजको दिन चाहिँ मजाले घाम चाहिँ लागिरहेको छ हो, तर अलिकति फगी पनि छ, जाडो जाडो छ। आज हिजो चाहिँ हामी यहीँ बसेका थियौँ।
ए त्यही हो।
रेडी,
ल खिचेर पठा भाइ बहिनी।
अब रेडी, अब निस्किन लाग्यो।
फेरि के त्यही लुगा
बिहानको चलपल हुँदैछ, सबैजनाको रेडी हुने, यताउति आफ्नो आफ्नो काममा तर्फ लाग्ने।
कोही रहेको थियो बर्थ सर्टिफिकेट चाहिँ?
यो त के अरे भुँडीहरू दुख्दा क्या, यो एक पल्ट टिपेर खानुहोस् त यसले।
जेट प्लान्ट भन्छ, जेट प्लान्ट भन्छ होला।
यसले
अँ भुँडी दुख्छ नि, एक पल्ट टिपेर खा न, दबाई हो कि भनेको।
यो है,
हामी त हो त, म कोही बेला भुँडी दुख्दा खान्छु त। यो राम्रो हो प्लान्ट क्या यो।
यसको लागि चाहिँ गमला ल्याउनु पऱ्यो।
पेट दुख्दा खाँदै के बिहान डेली खाए हुन्छ है, डेली खाए हुन्छ बिहान, पेट राम्रो हुन्छ
यो है, यसलाई जेट प्लान्ट भन्छ, मनी प्लान्ट पनि भन्छ।
अरे। अँ सातवटा
कतिवटा रोप्नुपर्छ अरे?
सातवटा
सातवटा
ए हो र, 1 2 3
राख्नु अरे हौ। मैले सातवटा पालन बुढाले भनेर हौ।
उपर पनि रहेछ नि त पुरा।
त्यो त अलग्गै राखेको, यो सातवटा मात्रै राखेको मैले।
ए हो र, एउटा थर्ड माइल एउटा बिल्डिङ पनि रहेछ, त्यत्रो त गमला कस्तो देखेछ
अम्बो त्यहाँ त यत्रो यत्रो गमला हुन्छ।
के यो होइन, यही हो नि है त्यो।
भन्नु गएर आउँछु
त्यो त यत्रो
त्यहाँ
चलो चलो चलो,
ल बहिनी,
गमला यत्रो त त्यो गमला।
कता जानु, कता जानु भने,
तल सिधै तल आउँछु।
गाडीबाट यताबाट जाउँ न, गाडीमा हुन्छ भने गाडीको यता यताबाट झर न,
कता जानु भने? अँ
यताबाटै जाँदा पनि हुन्छ त अन्त।
अनि गाडीमा हाल्नु त, गाडी छ नि त, सामान निकालेर जान्छ अरे गाडीमा।
कहाँ? ए।
गाडी
ल ल
माथि आगोहरू आउँदैन क्या अहिले है, आगोहरूसँग जानु पऱ्यो भने।
ए फाल्टु
ढिलो आउनु हुँदो रहेछ अन्त यतिखेरसम्म।
ए नपर्खिने नि, अहिले न बाबा जुत्ता आउँछ।
त्यो त उता हुन्छ हुन्छ मामा, एकछिन तल गएर आउँछु।
गाडीमा सामान निकाल्नु ल।
ए अँ गाडी
यता
ल अहिले भेटौँ न
चलो ल ल बस्दै ल।
बडी अहिले आउँछु ल बहिनी।
ल अब चाहिँ हामी एकछिन यहाँ मजामा घुमघाम यहाँ आफ्नो परेको है बस्तीमा यस्तै हुन्छ है। हेर्नुहोस्, यहाँ बसेको थियो हिजो हामी राजुको घरमा हो। अब चाहिँ एकछिन तलतिर जाँदैछु। यस्तो छ हेर्नुहोस्, जग्गा चाहिँ पहिला चाहिँ एकदमै रमाइलो हो यहाँनिर है। तर अब सबैजना अब आफ्नो आफ्नो धन्दामा भएकोले गर्दा चाहिँ अहिले अलिकति कस्तो भने अब हाम्रो एजको भनौँ, यहाँ आशिक प्रकाश आसिङ हो जाँदैछ है, हाम्रो साथी भनौँ मामा हो, उनीहरूसँग चाहिँ सबैजना आफ्नो आफ्नो धन्दामा लागेर अलिकति बुढोपन लागेर त्यति पहिलाको जस्तो रौनक चाहिँ छैन। तर पहिलाको मान्छेहरूलाई भेट्नु चाहिँ मजा नै छ।
त्यो ह्यान्डब्याग, त्यो ह्यान्डब्यागमा हेर्नुहोस् त,
गाडीको चाबी चाहिँ नलिइहाल्छ है, गाडीमा डल्लै सामान छ हो। यस्तो राजु फेरि जाँदैछ लिनु, गाडीको चाबी लिएर आउँछ राजुले, माथि बिर्सेको थियो।
मलाई के चाहिन्छ चाहिँदैन
अब चाहिँ हो पाइस् होइन, गाडी चाहिँ पाएन, सामान गाडीमै छ नि त, हिजो अलिअलि ल्याएको हो।
उसको गाउँमा आएको धमास भरिरहेको छ, उसको गाउँमा आएको कि उसको धमास।
यसो हिँडे हिँडे चालै अर्कै भइरहेको छ यसको होइन।
यहाँको दादा हो, दादा यहाँको ह्याप्लो भन्छ म, च्याप्लो भएको छ, ह्याप्लो च्याप्लो भन्ने भाइहरूले च्याप्लो बनायो नि मलाई। यो दबाई कसको ह्याप्लो?
के को दबाई?
किडनीको बिमारी छ नि यो,
मैले पनि कहाँ देखेको थिएँ यो खालको चाहिँ।
यसको मुनि गेडा हुन्छ कि कालो कालो बताउनु छ, त्यो धोएर खाए पनि भयो।
नत्र यसलाई 5-6वटा टिपेँ कि मजाले धोयो पुरा उमाल्यो किडनी
गाइस यो चाहिँ किडनीको दबाई अरे हो, हो कि होइन? मलाई चाहिँ मैले देख्नु त देखेँ जस्तो लाग्यो कहाँनिर हो।
हुन्छ। हामी उहिले सुनेको मैले
कसैलाई चाहियो भने चाहिँ भन्नु, पछि म मगाइदिनु सक्छु है यहाँबाट।
यो मुनि फलेको हुन्छ गेडा भन्छ छ पनि होला यहाँ चाहिँ।
हो र?
त्यो चाहिँ घाँसै टिपेर क्या पुरा उसिने मजाले उसिने हो, मजाले उसिने कुर्ने झन् हुन्छ।
ओभरडोज भएर फेरि मर्ला नि।
जो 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 हिजो चाहिँ गाडी राति आएर चाहिँ हामीले यहीँ पार्क गरेको थियो हो। अनि अब यो ब्याग यहाँ जग्गा सानो भएकोले गर्दा नि अब भोलि यहीबाट जानुपर्छ कि, त्यसले गर्दा।
त्यो माथि गाडी गएको हेर्नु भित्तामा नि
खोइ ए हो, ए हो रहेछ, जाँदैछ नि मजाले है यहाँ उकालो त। यो त गाडी मात्रै घुमाइराख्नु पऱ्यो गाडी चाहिँ, अहिले घुमाइराख्यो भने चाहिँ भोलि हामीलाई जान सजिलो पर्छ हो। अहिले गाडी छैन नि त, राति चाहिँ डम्मै हुँदछ कि, त्यसले गर्दा अहिले घुमाइराख्यो। बिहान टक्कै निस्क्यो हिँड्यो। राजुले घुमाउँछु भन्दैछ, हेर्नु अहिले सक्छ सक्दैन।
अब बडाले पनि गाडी कुदाउँछ र? ऊ बडा
बडाले ब्याक्कै ब्याक मात्रै कुदाउँछ, अगाडि सिकेको छैन अहिले।
बडा कुदाउँछ तपाईँले पनि गाडी?
हेर पत्याएन राजु तँलाई, बडाले गाडी कुदाउँछ र भन्दैछ,
म दामी
बडालाई पत्याएन है।
पर्दैन यसले।
लु पोका पोकी निकाल्यो अलिकति। कतिको निकाल्यो? दुई घरको?
ल
दुई घरको
होइन, बडीको
बढीको मात्रै? यहाँ
बडीको
राजुको भाइ हो, राजुदेखि मुनिको भाइ, अर्को भाइको छोरा हो राजुको। ल राजुले घुमाउँदैछ, यहाँ घुमाएर उता फर्काएर राख्ने भनेको हो। जो जो पुरा काटेको छैन उता, कहाँ ठिकै छ, लागिसक्यो त्यहाँ भित्तामा। राजुले ब्याक गरेर यहाँ हाल भनेको कि, अलिक सिधा गर भनेको नि उता होइन, यहाँ न सिधा गर्दा यो टायर अन्त आइहाल्छ त।
ए बुझेँ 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 मैले म सम्झेँ अझै त सेम सम्झेको छु नि।
उता भित्तामा लागिसक्यो है, यहाँ लागिसक्यो, सिधा गर भनेको उल्टा गरे गरे। यस्तो पनि ड्राइभर हुन्छ है, यो खलासी हुनु लायक पनि छैन, यसले ड्राइभरलाई पनि उल्टा पठाउने छ।
कहाँ त चक्का त
यहाँ यस्तो भइसक्यो, लागिसक्यो चक्का हो यहाँनिर। म चाहिँ उतापट्टिको सिधा गर भनेको नि हो। अब सिधा आइज, सिधा आइज। अब आमामामा बल्ल बल्ल सिकाउँदा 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 यतिको बनाएन मराउने कि ए तेरिका यता गर भन्छ कि। तर अब चाहिँ यहाँ गाडीहरू छिर्छ नि त, यता राख्नु पनि सजिलो हुन्छ, यता पनि सजिलो भयो अब चाहिँ हो।
यो पालिस गर्नुपर्छ।
सानो घर बनाएको छु मैले।
सानो ठुलो हो नि, ठुलो हो नि के हो सानो
ठुलो छ नि घर। चिन्यो नि त मामले।
बिचरा आँखा नरहेछ तिनीहरू।
अलिअलि गर्छ। चिन्यो बडी? चिन्छ स्वर चाहिँ।
अहिले चिने,
अहिले चिन्यो।
राजु है
बुहारी गोपाल नानी बुहारी
अहिले चिने,
म बुहारी गोपाल चिन्यो नि है, अब गान्तोकको चिन्यो।
चिने सुन्नु त सुनेको थिएँ मैले आयो हामीलाई राम्रो बसेको।
आउने भित्र बस्ने
आङीहरू पनि भित्र आउनुहुन्छ।
अब जस्तो हुन्छ।
आगो फुक्नु अरे हौ, आगो ताप्छ अरे।
होइन, आमा जस्तै दियो। यस्तो गरेर हाँस्नु हुँदाखेरि त, यस्तो गरेर हाँस्नु हुँदा त हाम्रो आमा चाहिँ देख्दो रहेछ।
सक्दैन नि के आमा जस्तो छैन नि, आमा कस्तो सेतो थियो माइल्यासु आमा त
होइन, सेतै भए पनि तर त्यो हाँसाइहरू क्या हो यस्तै।
मलाई लाग्दैन।
मलाई त लाग्यो उस हाँस्दाखेरि।
घामले डढेको बुहारी।
ए हजुर,
माइल्यासु त
घाममा घाम हामी ट्याब्लेट खानुपर्छ, भिटामिन डीको लागि घामको लागि हो।
गोरो थियो नि हौ, सेतो।
आमामामा आसाङले चाहिँ दामी रोपेछ, रोप्नु चाहिँ फुल चाहिँ है। बाटो खतरा हो नि।
खतरा हो
अँ
कहाँ खतरा छ त्यतिको त? ए अर्को एउटा छ नि त माथि खास
यसो
फुल उयो दियो भने
फुल चाहिँ रोपेको आसाङले दामी रोपेछ। ल आइज, अहिले चाहिँ हामी मिलनको घरमा आएको छु हो। यहाँनिर दिउँसो खाना खानु बोलाएको। यहाँ केटाहरू बाहिर गफ गर्दैछ, हामी चाहिँ एकछिन अब भित्रै।
के हो? म आउँछु नि सुन्नु, रिसेट नभएको बेलामा चाहिँ हामी आउँदा यिनीहरूलाई उता जा तोडु।
कम्ती कम्ती हाल्यो भाइ। ल
बत्ती छैन, बाल्नु दुईटा बाल्नु।
लु यहाँ चाहिँ पक होइन रहेछ, चिकन हो। यता चाहिँ हाम्रो इस्कुसको जरा। ए सिस्नु छ, गुड। मेरो प्रेसर बढिरहेको थियो कि राम्रो भएछ।
रिन्सेटलाई फोन गरे बढी।
सिस्नु पठाएछ, राम्रो भएछ, प्रेसर डाउन हुन्छ। धनियाँको अचार यो चाहिँ अब यहाँको धनियाँ ओरिजिनल हुन्छ, मिठो हुन्छ बनाउनु।
बढी मैले सोचेँ ठिकै रहेछ है अब त्यस्तो।
अहिले चाहिँ हामी साइली आङ्गीकोमा आएको छु है। यो चाहिँ साइली आङ्गी घर हो, पहिला ठुलो एकछिन यहाँनिर आङ्गीलाई भेट्नु आएको। यहाँ माछा पालन गरेको रहेछ। एकछिन हेरौँ त माछाको तपाईँहरूलाई म अलिकति। ल
त्यो कुनाको खेद्नु न, कुनाको त्यो पाङ्ग्रे।
अढाई किलो जस्तो छ, अढाई किलो छ।
Later that same evening.
यो त मुस्लिम नाम पो त नर्गिस त।
यसमा कसरी गेम हाल्छ?
गेम त मलाई याद भएन छोरो, कसरी हाल्छ गेम त?
के भयो? तिमीले हाँस्यो त।
गेम हाल्नु नानी
गेम हाल्दिनँ।
मजामा चाहिँ हजुर।
गोलहरू होस्।
राधाले भन्छ। लामाज भ्लगको सब्सक्राइबर बढ्दैछ यहाँ चाहिँ, डङ्कै डङ सब्सक्राइबर बढाउँदैछ।
मिलाएर बोला त, मिलाएर
कहाँ छ मिलन?
मिलन बडाको नम्बरै छैन नि मेरोमा।
अनि कसरी कहाँ बलि देखाउ त लु।
कसरी बनाएको?
जान के हुँदैन, हाल्दैन हौ लाटा।
होइन हौ, अनि कसरी के बनाएको?
कहाँ बनाएको? आफैले बनाएको।
उयो बत्तीहरू बल्नेहरू बनाउँदो रहेछ नि यस्तो।
मेकानिकल इन्जिनियर हो।
उठाएन।
ऊ लाइट बल्यो भर्खर।
खै ए अँ लाइट बल्यो त।
यो जोडेको छैन नि त। कम्ती खालि बल्यो।
कम्ती बल्दैछ।
ब्याट्री कम्ती छ क्या है, बल्दै।
है यो दुइटा जोड्नुपर्छ नि त, यो तार छुटिरहेको छ नि त अर्को।
रिसले हेरेको
खालि त्यसो मात्रै भन्छ।
कस्तो पानी पुगेछ खानु।
बस्ने हामी पस्नै आउँदैन, खाना खुवाएको मिठो भयो।
उसको हात राम्रो छ त्यो सुपर क्या, त्यो कुखुराको सुपर क्या। त्यो ब्रोइलर कुखुरालाई त्यो चामल कुटेर दिँदाखेरि है आम्मा टट्टी बनाएको क्या, मान्छेको जस्तो बनाएको।
सक्दैन हौ अब त।
यो आँसु उयो छैन है, के अरे म छैन अहिले है तिमीहरूको।
छैन नि अहिले त।
2 किलो पुरा घटेछ अरे।
यहाँ चाहिँ बडाहरूले डिनर गर्नुहुँदैछ है।
हिँड्नु सक्दैन।
उठ्नु बिचरा।
हामी त झन् अब बडाको मेरो एजमा त हामी त सक्दैन मासु उठ्नु।
लोकल कुखुरा के भन्छ, गोरुको उयो।
लोकल कुखुरा दामी भएछ,
चिब्रो धनियाँको अचार।
अब दामी बनाउँछ भन्नु कति सबै दामी भयो। चिकन दामी भयो भन्दा है,
त्यहाँबाट दामी बनाउँछ हौ, किन चाहिँ पकाउँछ उसले कि है।
झोला हालिदिनु त। लाग्यो अरे।
पकाउने मान्छे देखाइदियो बिचरा।
दामी भयो।
ऊ पकाउने मान्छे यस गर्दैन मम्मी।
पकाउने मान्छे उयो हो बिचरा, पकाउने मान्छे उयो।
पकाउने मान्छे देखाइरहेको त
हजुर देखाएँ।
मासु भने सुपै खानुपर्छ
क्या दामी बनाउँछ है। बस्तीको
अन्त
अलिकति मात्रै ल ल बा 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 बा
अब गान्तोक घुम्न आयो भने त फेरि किचनमा हुन्छ है।
सिधै किचनमा।
म नघुम्नु किचनमा बस्नु अरे। अनि मजाले खानुहोस् है।
हुन्छ हुन्छ, होस्, खाँदैन अरे।
खै आसिङ त
मात्यो मात्यो।
The next morning.
यहाँ चाहिँ हाम्रो बुहारी, यो घरको बुहारी बिचरा बहुत खट्छ, एकदम मेहनती बुहारी छ। यता आँसु आगोहरू अनि मम्मीहरू एकछिन अब गफसप हुँदैछ। अब हेरौँ कस्तो रहेछ आजको दिन, कस्तो बित्दो रहेछ। यो भ्लग चाहिँ अब एउटा इन्फर्मेटिभ पनि होइन, इन्टरटेनमेन्ट पनि होइन, जस्ट आफ्नै भिडियो मात्रै हुनेछ है। त्यही कारण तपाईँहरूले भ्लगबाट बेसी एक्सपेक्टेसन पनि नगरिकन जस्ट हाम्रो यता फ्यामिलीको बारेमा अपडेटको बारेमा मात्रै अलिकति हेरिदिनु छ भन्ने आशा राखेको छु।
के घिनलाग्दो हाम्रो नदेखाउ।
बुढाबुढी कहाँ के अरे त्यो पढाउको आगोको हिरो हिरोइन छ। आमामा अब त झन् खतरा देख्यो, खतरा देख्यो आएको खतरा।
यसलाई पनि देख्यो।
ए साइडमा पनि देख्यो, उयो पनि देख्यो है। को आएको छ राजु?
घरहरू के राम्रो देखेको है।
मामे भन्दै
कहाँबाट आउनुभयो?
बडाबडी भन्दैन।
मामे बडाबडी सिक्किम ए
अँ
सिक्किम र लङडुबाट।
आइरहनु भएको छ।
त्यहाँदेखि
अर्को माम बिमार हुनुहुन्छ, मामलाई हेर्नु आउनु भएको। यो अन्तमा आज फेरि हामी चाहिँ बडीकोमा एकपल्ट भेट्नु आएको छौँ फेरि हो यहाँनिर। फेरि बिर्सेछ,
बिर्सिएछ।
फेरि बिर्स्यो। गोपाल, गोपाल माइलीको छोरा
ए
हिजो आएको थियो त, अन्त बिर्स्यो हिजोको?
बिर्स्यो।
के छिटो बिर्सेको अन्त? हिजो आएको बिर्स्यो?
बिर्सेछौ।
ए लु
मलाई पनि बिर्स्यो, हिजो बात मारेर गएको बिर्स्यो।
बुहारी बुहारी
बिर्सेछौ।
हिजो क्या जाने बुहारी आएको, नानी भाइ आएको, टाढाको आमाहरू बाउहरू आएको बिर्स्यो हिजो।
बिर्सिन्छौ।
अँ हो नि भएर है अनि जानुपर्छ त गएँ भन्नु आएको।
ले चलो बाई बाई गर।
गएँ ल बडी।
ल फाइनली अब हामी चाहिँ यहाँ मजाबाट निस्केको। ए दाजु अलिकति भयो ब्रस निकाल निकाल भाइ, अगाडि पुरा लेक्रा लेक्रा भएछ नि ऐनामा। अब हामी चाहिँ मजाबाट निस्केको है, एक ढिलो पनि भयो, झन्डै 11 बज्नु आँट्यो। सिक्किम जानु छ, ढिलो हुन्छ, त्यसले गर्दा निस्केको। सबैजना सिअप गर्न आइरहेको छ। हो त्यो लेक्रा लेक्रा भएछ नि भाइ अलिकति। को यो उकालो जानुपर्छ हामी चाहिँ, बाटो कसो छ कुनै हेरौँ। अहिले चाहिँ हामी एकदम माथि हाम्रो माइला मामाकोमा आएको छु, माने डाँडामा आइपुगेको छु हो। यहाँ चाहिँ अब पहिल्यै माम मेमेहरूको यहाँ चाहिँ अब यस्तो कपुरहरू क्या, त्यसमा चाहिँ मेमेहरूको है, मेमेहरूको चाहिँ यहाँनिर माने बनाएको छ। यहाँ माने डाँडा त्यसले भन्छ है। यो माने डाँडाको मुनि चाहिँ माइला मामा बस्नुहुन्छ नि त, माइला मामा त खस्नु भयो जस्ती माइजू छ, आङी छ, आङीलाई भेट्नु आएको। पहिला मेमेहरूको बनाएको यो चाहिँ हो। पछि पछि चाहिँ यतापट्टितिर राख्नु नै गर्थ्यो, पहिला चाहिँ यस्तो छ यता। ए राजु घुम्दैछ परिक्रमा लाउने क्रममा, राजु बिजी, यता दुईजना फोटो लिँदै। अनि जो जो ढिलो हुन्छ तँलाई भेटिहालौँ। ल
स्ट्यान्डर्ड हामीहरू जस्तो ल्याएको ल्याएको छ नि स्टेटमा।
लु जानु, तपाईँको पनि गरिदिन्छु। राजुबाट फेरि
ल चलो
भयो।
ल अब चाहिँ हामी तल माइला मामाको घरमा जाँदैछु है। यहाँबाट अलिकति हिँड्नुपर्छ। यस्तो छ बाटो, यस्तो छ गाउँ बस्तीको बाटो यस्तै हुन्छ बस्तीतिरको हो। तर यो बनाएर एकदम राम्रै छ बाटो यतिको चाहिँ क्या, माटोको बाटो चाहिँ छैन, त्यसले गर्दाखेरि राम्रै छ बाटो। ल ल ल ल
म चाहिँ बिहामा गएकै, फेरि यतिकै लुगामा फेरि
बिहामा गयो कहाँ गएको?
कहाँ गएको होला नि फेरि भयो, कहाँ गएको होला नि भनेको नि।
गएको होला नि, फेरि चोरको चोर बुझाउनु फेरि हामी आउनु पर्ला नि।
त्यति बेला बडा बाबु त क्या खसेको बेला त म त
ठुलो लाग्छ नि हौ।
हजुर
हामी त त्यो बुहारी अन्त हस्पिटल एडमिट थियो नि त।
हजुर हजुर, के त यहाँ आप्पाको उयस हुँदा केहीपट्टि घरमै हुँदा
फेरि त्यहाँ फेरि कोही बस्ने कोही थिएन नि त।
अन्त तेरो नानीको न्वारन यहाँ गर्नुलाई किन
उता नौरन गरेर आप्पालाई उता लगेको।
गुन्डा गर्नुलाई नि त्यता फेरि जङ कोही छैन नि त।
लास लगेको?
अब म भाइ तिनजना मात्रै हो।
हजुर हजुर
त्यसो त
फेरि त्यो रातभरि सुत्नु नपर्ने बिचो हो।
हजुर, त्यही त, त्यति बेला हजुर हामीले थाहा पाएँ नि।
अन्त त्यसले गर्दा आउनु नभए नआउनु नि। त्यस्तै जोजन पऱ्यो नि त हो, ठ्याक्कै त्यस्तो भइदियो
हजुर,
अब आएको बेलामा पनि यसरी भेटघाट भयो, हामीलाई खुसी नै, एकदम खुसी नै लाग्यो, ठिकै छ।
अँ भयो, ठिकै छ नि त अन्त है।
माफ पाउँ है भनेर।
माफ पाउँ भनेर बुवाले।
होइन त।
दुई दिन लाग्ने जानु मात्रै हो।
हजुर, नाना पनि उतै जानुभएको थियो नि त होइन नाना?
यहाँ पनि हाम्रो भाइ डक्टर उतै रहेछ
1.5 वर्ष म उतै बसेँ नि त उसँग
हजुर
बुढो भयो नि यहाँ अब।
कि, नभए म मात्रै भए त आउँथेँ नि, यतै भए त हो, म पनि थिएन।
हजुर हजुर हजुर।
ल अब चाहिँ हामी सबै आङीहरूलाई भेटेर तल भेटेर बिदाबारी गरेर आइसक्यो हो। अब चाहिँ निस्केको, किन टाढो छ झाटो, त्यसले गर्दा यहाँ भरे
बाई बाई।
1954मा बनाएको यो।
कतिमा?
54 गाडी ऊ मात्र आएछ हामीले यहाँनिर। बाटो चाहिँ एकदमै राम्रो छ, पिच गरेको छ, त्यसले गर्दाखेरि टेन्सन छैन। तर उकालो चाहिँ अलिकति स्टिफ छ उकालो चाहिँ।
One eternity later.
लु फाइनली गाइज हामी चाहिँ अहिले गान्तोक आइपुग्यौँ हो। कति 5.5 5 घन्टा टक्क लाग्यो हामीलाई मजाबाट यहाँ आउनु हो। अब आरामले बस्दै बस्दै आउँदाखेरि पनि हो, यहाँ आएको कारण चाहिँ राजुको घरमा आयो। पहिला राजुलाई पुऱ्याउनु आएको हो। राजुलाई पुऱ्याउनु आएर राधाले खाना बनाउँदै रहेछ बिचरा। अलिकति चाहिँ मलाई हेरेर जस्तो भन्छ कि म खाँदिनँ भनेको हो। अब यसले मलाई बिगार्छ मलाई। अब राधाले खाना बनाउँदैछ।
यहाँ माछाको टाउको, यहाँ माछा फ्राई हुँदैछ।
माछा अरे उयो हेर्नु नि, उयो पकायो, उयो के अरे त्यो के को अरे ह्याकको मासु र इस्कुस पकाइदियो हो।
ओ के रहेछ?
अन्त त्यहाँदेखि अन्त के अरे इस्कुसको जरा र मटर पकायो।
या
आहा, लु भइगयो। आमा सुसु जरा भन्छ कति कति भएको नि।
या
सुसु जरा रहेछ।
कसलाई पर्दैन हौ, अब गइ त हाल्नुपर्छ।
भाउजू
तिमी गएन नि, मजा मजा आउँथ्यो, पुरा मिस गरेँ तिमीले।
त्यही त हेर्नु न, अन्त गएपछि तिनजनै जानु पऱ्यो किन भए पनि हो।
तिनजना गएको पनि हुँदैछ बरु, गाडी घरमै त पुगेको थियो है, कस्तो मजा।
हजुर
तिमीले बुट्टा भएको पो किन्ने होला भने त प्लेन पो नि।
होइन, बुढामा किनेको मैले त्यो धुँदाखेरि क्या हुन्छ नि त।
हुन्छ हुन्छ।
मैले के किने तपाईँले पैसा दिइहाल्नुपर्छ।
होइन हौ, त्यो त होइन छ्या।
उयो जाडो भयो, जाडो भयो।
बुट्टा होइन, लाग्छ लाग्दैन होइन। उयो भयो।
यो ट्र्याक गर्नुभएको